हेलो साथीहरू, सबैलाई नमस्ते। आज हामीहरू जङ्गल जाँदैछौँ।
अब अलिकति
मलाई जङ्गल जाँदाखेरि एक्लै डर लाग्ने भएको हुनाले मैले मेरो छोरा अनि भान्जा र मेरो भाइलाई लिएर जाँदैछु। हाम्रो भिडियो खिच्नलाई सहयोग गर्ने मेरो ठुलो छोराले मोबाइलबाट भिडियो खिचेर सहयोग गरिरहेको छ।
हाय त गर्नु सबले।
यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो रमाइलो गाउँ हो। यो हाम्रो तोरी मिल हो, यहाँ देखिराख्नु भएको छ। यो हाम्रो गाउँ खेतबारी हो। यहाँ गहुँ तोरीहरू लगाइएको छ। यो गोलो घेराभित्र भएको हाम्रो तोरीको तेलको मिल हो। यहाँ
यही हो नि फेरि। हेरे हौ कति आयो, मैले खुद रोज हान्ने भन्ने मात्रै कोल्याब गरेर ब्याट्सम्यान।
हामीहरू गाउँ सिद्धाएर अब जङ्गलको नजिक नजिक लागिसकेका छौँ। हाम्रो छोराहरू जङ्गल जान पाउँदाखेरि एकदमै खुसी भइरहेका छन्, रमाइलो मानिरहेका छन्। आज शनिबारको दिन मैले सबैलाई लिएर जाँदैछु।
2 3 4 एकजना तल गएको भन्थ्यो नि, तल गएको नि। अब हामी पाँचजना नर्मल हिँड्नु न साथीहरू।
नराख्न, बहुत गाह्रो हुन्छ कि मलाई।
मलाई पनि गाह्रो भयो ल।
हामीहरू अब हाम्रो गन्तव्य स्थल उसमा जङ्गलभित्र प्रवेश गर्दैछौँ। हामीहरू जङ्गलतिर भित्रभित्र हिँडिरहेका छौँ। हाम्रो जङ्गल हेर्नुहोस् कति रमाइलो छ, हरियो डाँडा छ अनि बोट बिरुवाहरू छन्।
हल्ला गर कि। यस्तै खोजेको पाउनु भयो नि।
आज हामी बोट बिरुवाबाट खसेको पात पतिङ्गरहरू बोरामा लिएर जानको लागि जङ्गल आएको हो। हामीहरूले यति बेला जङ्गलको रुखहरूबाट कहाँ अलि धेरै पातहरू खसेर सुकेको छ भनेर खोज्दै खोज्दै जङ्गलको बोटहरू मुनि हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। बच्चाहरू एकदमै खुसी छन्, उनीहरू रमाइरहेका छन्। हजुरहरूलाई लाग्यो होला सानो सानो बच्चाहरूलाई किन लिएर गएको। आजभोलि बच्चाहरू धेरैजसो मोबाइलमा मात्रै केन्द्रित हुने हुनाले उनीहरू एकछिन भए पनि कहीँ हिँडुन् अनि फेरि मोबाइलबाट अलिकति टाढा हुन् र जङ्गलहरू पनि देखुन् भनेर मैले मेरो बच्चाहरूलाई लिएर आएको। फेरि मेरो साथी पनि हुने र उनीहरू खुसी पनि हुने भएको हुनाले मैले उनीहरूलाई सँगै लिएर आएको छु।
मार्यो के तिमीले मलाई फालिदिएर हो। ऊ पुरा त्यो नछोपेर साइडबाट गयो के हुन्छ? हुन्न भनेको।
यस्तो गर्छन्, यस्तो गरेर तानेर छोडिदिन्छ।
मलाई मार्छौ अब तिमीले।
मुखैमा लाग्यो तिमी।
राम्रो खन्ने, म ठुल्ठुलो खोजेको।
हामीहरूले अझै पनि भनेको जस्तो प्रशस्त पात पतिङ्गर भएको बोटहरू भेटेका छैनौँ। त्यसैले हामीहरू अझै पनि जङ्गलको भित्रभित्र अलिकति ठुलो रुख, प्रशस्त पात पतिङ्गरहरू झरेको, सुकेको र सबैलाई बोरामा पुग्ने गरी बोटहरू खोज्दै अगाडि अझै पनि बढिरहेका छौँ।
अरे त्यसमै दुईटा बोरा भरिने जति त थिए। हाम्रो बाटो यसमै नजिकै छ होइन।
हेर्दै बस्नु।
यहाँनिर अलिकति ठुलो रुख भेटिएको छ जसमा प्रशस्त मात्रामा पात पतिङ्गरहरू छन्। हामीले अब यही बोट मुनिको पात पतिङ्गरहरू जम्मा गरेर बोरामा भर्ने निर्णय गरी हामीहरू यहीँ रोकियौँ।
भन्छ म मिलाउँछु, तिमीले एकै ठाउँबाट उ गर है। मिलाउ, अहिले यसले तोडिदिन्छ। जोरले। भान्जाले उठाउँछ।
मैले पात पतिङ्गर सोर्नको लागि सजिलो होस् भनेर एउटा हाँगाको लौरो बनाएर लिएर आएकी छु, जसले पात पतिङ्गर सोर्नलाई सजिलो हुन्छ। तपाईँले देखिराख्नु भएको छ मैले कसरी सोरिरहेकी छु।
ओ हराए पागल औरत। कुटो कुटो खै त भन्छ। यो हरायो यार। अब भान्जाले पोचा, आमा पागल पोचा भनेको।
कस्तो
मलाई दिनु, मलाई दिनु। उनको त यो पनि फाटो। यो फाट्यो पागल यता।
अरे के भयो खै? ए अन्त धेरै त्यस्तो माथिबाट नकुट्नु के फेरि जाँदा जाँदै ऊ होला।
हामीले सबै एक बोरा पुगाउने होला। तिनवटा बोरामा, तिनवटा यी पुरै बोरामा यहाँ चार बोरा, चार।
धेरै
ओ यो त बहुत ठुलो छ।
त्यही त त्यसैमा हामी भनेको के अरे त्यो म मेरो लागि हो नि त।
यो लान त दुईजना चाहिन्छ।
भयो।
भान्जा फटाफट चोर।
यो अलिकति फास्ट पनि त गरिन्छ नि चाम्रे।
त्यो पनि त अहिले भाँडे बनाउने हो, हिँड्ने हो।
हाम्रो क्यामेराम्यान भिडियोमा देखिनु भएको छैन, हजुरहरूले क्यामेराम्यानको छाया मात्रै देख्न सक्नुहुनेछ।
यिनी केटाकेटीलाई लिएर आयो भने फटाफट गर्लान् भन्दा।
खेलिरहन्।
भान्जा, रिदम। को त्यहाँ छ भीतर?
क्यामेराम्यान फोकस करो।
आउनु पर्छ अनि तिमीले त भनिहाल्छ। मेरो सानो
भान्जा is new in roster. केटा हो ग्याङ ग्याङ मुस्ताङमा भेलेहरूको ग्याङ ओए।
हक गरेको हो न। अझ लफेले गरेर बस्यो।
यो पात पतिङ्गर हामीहरूले अब बिरुवा लगाउने बेलामा खाडलको पिँधमा राख्नको लागि अनि त्यसपछि वैशाख जेठमा हामीहरूले बेसार लगाउनको लागि, बेसार लगाएर बेसार ढाक्नको लागि र अलिअलि बिरुवाहरू लगाएर माथिबाट घामले नसुकोस् भनेर छापो हाल्नको लागि लिएर जाँदैछौँ। यो पात पतिङ्गरको धेरै फाइदा हुन्छ। तपाईहरूले पनि यसरी पात पतिङ्गरहरू लिएर गएर मल बनाउन सक्नुहुन्छ, बिरुवाहरू ढाक्न सक्नुहुन्छ। बिरुवाहरूलाई वरिपरि ढाकेर मल्चिङ गर्यो भने बिरुवाहरूमा पानी सिँचाइ कम भए पनि हुन्छ, पानी कम भए पनि हुन्छ। तपाईहरूले नै यसै गरी जङ्गलबाट पात पतिङ्गर लिएर लगाउन सक्नुहुन्छ है। हामीहरू अब आफ्नो आफ्नो भारी बोकेर घरतिर लागिरहेका छौँ। हामी बिहान खाना पनि नखाएर आएका थियौँ। यी गाउँका बाख्राहरू अब चर्नको लागि जङ्गल जाँदैछन्। हामीहरू आफ्नो घरतिर लागिरहेका छौँ। मेरो यो पहिलो भ्लग हो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। यति भन्दै हामीहरूको आजको भ्लग यहीँ बन्द गर्दछौँ। हस् त, धन्यवाद, बाई बाई। फेरि अर्को भ्लगमा फेरि भेटौँला। बाई।